नमस्ते, म लोकनाथ उपाध्याय, नीलकण्ठ नगरपालिकाको शाखा अधिकृत। हाम्रो यस नीलकण्ठ नगरपालिकामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँहरूले घर दैलोमा गएर कतिपय घर दैलोमा पुगी पनि सक्नु भएको छ मतदाता शिक्षा स्वयंसेविकाहरू। हामीले 14वटै वडाको लागि एक एकजना मतदाता शिक्षा स्वयंसेविका नियुक्त गरेर उहाँहरूलाई काममा पठाएका छौँ। उहाँहरू कार्तिक महिनाको यही अस्ति कार्तिक महिनाको 18 गतेदेखि फिल्डमा खटिनु भएको छ। उहाँहरू हरेक घर दैलोमा, समुदाय स्तर, बस्ती स्तर अनि विभिन्न मिटिङहरूमा उहाँहरू पुगेर हामीले काम गरिरहेका छौँ भनेर उहाँहरूले नियमित हामीलाई जानकारी पनि गराइरहनु भएको छ। पक्कै पनि तपाईँहरूको समुदायमा, तपाईँको घर दैलोमा उहाँहरू आउनुभएको होला। उहाँहरूले मतदान कसरी गर्ने, कसरी मतदान गर्दाखेरि बदर हुँदैन भनेर उहाँहरूले सिकाउनुहुन्छ। खास मतदाता शिक्षा को उद्देश्य नै बदर मत कम गर्ने हो, बदर मत प्रतिशत कम गर्ने हो। त्यसको लागि उहाँहरूले सामग्रीसहित निर्वाचन त्यो हामीलाई निर्वाचन आयोगबाट प्राप्त भएका सामग्रीसहित घर दैलोमा आउनुभएको छ। यहाँहरूले सहयोग गरिदिनु होला र कतिपय ठाउँमा उहाँहरूको कार्यतालिका अनुसार अब मङ्सिर 1 गतेसम्म नै जाने हुँदाखेरि उहाँहरू तपाईँहरूको घर दैलोमा कतिकोमा पुगिसक्नु भएको पनि छैन होला, न उहाँहरू कार्यतालिका अनुसार नै आउँदै हुनुहुन्छ। यदि यहाँहरूलाई यो सम्बन्धमा थप जिज्ञासा छ अनि मतदाता शिक्षा तपाईँकोमा पुगेको छैन भने तपाईँहरूले यो हाम्रो 14वटा वडामा खटिएका स्वयंसेविकाहरूको नाम र मोबाइल नम्बर हामीसँग छ। हामीले सम्बन्धित वडाका वडाध्यक्षज्यूहरूसँग पनि समन्वय गरेर तपाईँहरूले हाम्रो एरियामा आएको छैन अथवा हाम्रो बस्तीमा पठाइदिनु भनेर तपाईँहरूले वडाध्यक्षहरूलाई भन्न पनि सक्नुहुन्छ। अनि वडामा रहेको मतदाता शिक्षा सञ्चालन समिति छ, वडा सचिवको अध्यक्षतामा रहने, त्यो वडा सचिव मार्फत पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यदि उहाँहरूलाई आवश्यक छ भने लिन सक्नुहुन्छ। अब यो सँगै अब हामीले विद्यालयमा, सबै विद्यालयहरूमा, सामुदायिक तथा संस्थागत विद्यालय, यो नीलकण्ठ नगरपालिका सामुदायिक तथा संस्थागत विद्यालयका प्रअज्यूहरूलाई पनि हामीले मतदाता शिक्षा कार्यक्रम सम्बन्धित विषय शिक्षक मार्फत कक्षा कोठामा दिएर विशेष गरी 9, 10, 11, 12, 8, 9, 10, 11, 12 मा पढ्ने भाइबहिनीहरूलाई मतदाता शिक्षा दिएर उनी भाइबहिनी मार्फत अभिभावक समक्ष पनि पुर्याउनको लागि पहल गर्नु भनेर हामीले प्रह बैठकबाट अनुरोध गरेका थियौँ। प्रह बैठकले त्यो निर्णय पनि गरेको थियो र उहाँहरूले पनि सो अनुसार काम गरेको भन्ने हामीलाई जानकारी भएको छ। कतिपय त जो चाहिँ 18 वर्ष पुरा हुनुभएको छ र तपाईँहरूको अन्तिम मतदाता नामावलीमा नाम छ, तर तपाईँहरूलाई मत कसरी राख्ने भन्ने विषयमा अझै थप जिज्ञासा छ, अझै स्पष्ट छैन भने तपाईँहरूले भाइबहिनी आफ्ना विद्यार्थी भाइबहिनीहरूबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। हामीले हाम्रो यही पेजमा यो सम्बन्धी सामग्री कसरी मतदान गर्न सकिन्छ भनेर पिक्चरसहितको निर्वाचन आयोगबाट आएको सामग्री पनि हामी दिन सक्नेछ, राख्नेछौँ। अब यसपालाको अघिल्लो पटकको चुनाव जुन हामीले रिसेन्टली वैशाखमा भएको थियो, त्यो चाहिँ स्थानीय तहको थियो भने यसपाला अलिकति प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको लागि भएको हुँदाखेरि अलिक धेरै समय लाग्ने र मतपत्र पनि अलिक धेरै हुने हुँदाखेरि अलिकति अलमलमा परिन्छ कि भनेर यो मतदाता शिक्षालाई अझै जरुरीको रूपमा, जरुरी कामको रूपमा लिनुपर्ने जस्तो भएको छ। अब यसपटकको मतदानमा हामी जम्मा 4वटा मतपत्र हुन्छ। 4वटा मतपत्रमा मत सङ्केत गर्नुपर्ने हुन्छ मतदाताले। अब सबभन्दा सुरुमा मैले सुरुबाटै सुरु गर्छु। सबभन्दा सुरुमा मतदाताहरूले भोटर आइडी, मतदाता परिचय पत्र लिएर मतदान केन्द्रमा जानुपर्ने हुन्छ। अब यदि भोटर आइडी छैन, हराएको छ भने, यदि तपाईँको अन्तिम नामावलीमा नाम छ भने, अद्यावधिक गरिएको नामावलीमा, मतदाता नामावलीमा नाम छ भने यहाँहरूले यसपाला निर्वाचन आयोगले नै भनिसकेको छ, आयोगबाट आइसकेको छ, तपाईँहरूले नागरिकता सक्कलै चाहिन्छ, नागरिकता अथवा राहदानी अथवा जग्गा फोटो भएको जग्गाधनी प्रमाण पूर्जा अथवा लाइसेन्स फोटोसहितको हुन्छ। यस्ता कागजहरूबाट लिएर पनि तपाईँहरू मतदान गर्न सक्नुहुन्छ। तपाईँहरूको नाम रुजु भइसकेपछि तपाईँहरूले सबभन्दा सुरुमा प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र पाउनुहुन्छ।
त्यो मतपत्र सेतो ब्याकग्राउन्डमा हुन्छ, सेतो ब्याकग्राउन्डमा रातोमा चिन्हहरू छन्। अनि त्यो लिइसकेपछि, मतदान अधिकृतबाट त्यो लिइसकेपछि तपाईँले मत सङ्केत गरेर त्यो नबिग्रिने गरी पट्याएर, मसी नलतपिने गरी पठाएर अनि ब्यालेट बक्समा खसाल्नुपर्ने हुन्छ। 1 नम्बर लेखिएको ब्यालेट बक्स हुन्छ। अनि त्यसपछि दोस्रो मतपत्र बुझ्नुपर्ने हुन्छ अर्को साइडमा। अनि दोस्रो मतपत्र चाहिँ सेतो प्रदेश प्रतिनिधि सभाको समानुपातिक तर्फको हो र त्यो चाहिँ सेतो ब्याकग्राउन्डमा कालोमा त्यो मत उहरू हुन्छ। त्यसमा पनि मतदान गरिसकेपछि त्यसलाई पट्याएर 2 नम्बर लेखेको मतपेटिकामा खसाल्नुपर्ने हुन्छ। 2 नम्बर लेखेको मतपेटिकामा खसालिसकेपछि तेस्रो मतपत्र लिनुपर्ने हुन्छ। तेस्रो मतपत्र चाहिँ प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको हो। त्यो प्रत्यक्ष प्रदेश सभाको लागि पनि सेतो ब्याकग्राउन्डमा रातो चिन्ह हुन्छ, रातो कलरको चिन्हहरू हुन्छ। त्यसमा मत सङ्केत गरिसकेपछि त्यसलाई पट्याएर 3 नम्बर लेखेको ब्यालेट बक्समा अथवा 3 नम्बर मतपेटिकामा चाहिँ मत खसाल्नुपर्ने हुन्छ। र अन्तिममा चौथो मतपत्र लिने, त्यो सेतो ब्याकग्राउन्डमा सेतो कागजमा कालो चिन्ह, कालो रङको चिन्हहरू हुन्छ। त्यो कालो रङको चिन्हहरू हुन्छ। त्यो लिएर त्यो समानुपातिक प्रदेश सभाको समानुपातिकको लागि हो। त्यसमा मत सङ्केत गरेर मतपत्रमा मतपेटिकामा 4 नम्बर लेखेको मतपेटिकामा मतपत्र खसालिसकेपछि त्यहाँबाट बाहिरिने क्रम हुन्छ। यो म्यासेज तपाईँहरूले नजिकका घरका, तपाईँको आफ्नै घरमा हुनुहुन्छ अथवा वरिपरिलाई भएका मतदाताहरूलाई पनि पुर्याइदिनु होला, जसले गर्दा बदर मत कम हुन्छ। यो मत अमूल्य छ भन्ने त यहाँहरू सबैलाई थाहा छँदैछ। एक मतले पनि जित हारको फरक पर्ने अनि एक मत पनि सार्वभौम व्यक्तिको मत दिने अधिकार एक मत पनि बदर नहुने गरी आफ्नो अधिकारको उपयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। फेरि पनि यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, यहाँहरूले मतदाता शिक्षा स्वयंसेविकाहरूलाई सम्पर्क गरेर अझ स्पष्ट हुन चाहनुभयो भने उहाँहरूलाई सम्पर्क गरेर आफ्नै घरमै घर दैलोमै बोलाएर उहाँहरूले नमुना मतपत्रहरू पनि लिएर आउनुभएको छ। त्यसमा मतदाता शिक्षा सम्बन्धी थप जिज्ञासा आफ्ना कुराहरू यहाँहरूले सोध्नुहोला, सोधेर खोजेर गर्नुहोला। मैले जानेको छु भन्दैमा कहिलेकाहीँ अलमल पनि हुनसक्छ, जानेकै मान्छेबाट पनि अलमल हुनसक्छ। त्यही भएर यो कुरालाई यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने आशा गर्दै बदर मत कम गर्न यहाँहरूको भूमिका रहनेछ भन्ने, महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा म विश्वास लिएको छु। यो चाहिँ प्रदेश सभा सदस्य निर्वाचित हुने यो प्रत्यक्षतर्फको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको यो मतपत्र हो। यसमा यो नमुना मात्र हो, यसमा चिन्हहरू चाहिँ पछि राजनीतिक दलहरूको चिन्ह राखेको छैन यसमा, यो चाहिँ अहिले नमुनाको लागि राखेको हो। अब यहाँनिर मतदान अधिकृतले तपाईँलाई यो मतपत्र दिनुहुन्छ, त्यहाँ तपाईँले यसमा मतदाताले साइन गरिसकेपछि यहाँबाट मतपत्र यसरी च्यातेर यो भाग मतदान अधिकृतको दस्तखत भएको हुन्छ, यो दिनुहुन्छ। तपाईँले सबभन्दा यो पाउने बित्तिकै यहाँ मतदान अधिकृतको दस्तखत भएको छ कि छैन त्यो चाहिँ रुजु गर्नुहोला। यो दस्तखत भएको छ भने अनि त्यसपछि यो लिएर मत सङ्केत गर्न तोकिएको स्थानमा जाने, गइसकेपछि त्यहाँ स्वस्तिक चिन्ह हेर्ने, ठिक छ कि छैन भन्ने हेरिसकेपछि स्वस्तिक चिन्ह लागेर आफूलाई मन परेको चिन्ह, आफूले जसलाई भोट हाल्ने हो, जुन उम्मेदवारलाई भोट हाल्ने हो उसको चिन्ह के हो तपाईँलाई याद छ। अब मानिलिउँ यो एउटा तपाईँले मन परेको अथवा तपाईँले मत हाल्ने उम्मेदवारको चिन्ह यो हो भने तपाईँले यहाँनिर मत सङ्केत गर्नुपर्ने हुन्छ नबिग्रिने गरी त्यो स्वस्तिक छापले। अनि स्वस्तिक छापले यहाँनिर मत सङ्केत भइसकेपछि यो ठ्याक्क यो मसी लतपतिन सक्छ, त्यही भएर यसरी फोल्ड गर्दाखेरि राम्रो हुन्छ। यसरी फोल्ड गऱ्यो भने यदि यहाँनिर तपाईँको मत सङ्केत भएको छ भने यो ठिक्क यसरी पछाडि पर्छ, यसले गर्दा अर्को चिन्हमा चाहिँ यो मत लतपति मत सरी मसी आए, मसी यहाँ धेरै परेको रहेछ भने पनि यो खाली ठाउँमा यो पछाडिपट्टिको भागमा पर्छ र यो बदर हुँदैन। गरिरहनु भएको थियो, यहाँ मत सङ्केत गर्नुभयो, यसमा धेरै मसी पर्यो। अनि तपाईँले यसरी पट्याउनु भयो भने ठ्याक्कै यसरी पट्याउनु भयो भने यो यहाँनिर गरेको यो अर्को चिन्हमा पर्छ। यसले गर्दा यसरी पछि खोलेर हेर्दाखेरि यसरी पट्याउनु भयो भने पछि खोलेर हेर्दाखेरि तपाईँले यसमा चिन्ह लगाउनु भएको थियो, मसी लतपतेर यसमा पनि पुग्यो, यो पट्याउँदाखेरि अर्को चिन्हमा पनि पुग्यो। त्यही भएर यो हो कि यो भन्ने कन्फ्युज हुन्छ र यो मत बदर हुन्छ। त्यसले गर्दा यसलाई फरक नपर्ने गरी यसरी पत्याउँदा यो पछाडिपट्टि मसी लागेको यसरी पट्याउँदा हुन्छ अथवा अर्को तरिकाबाट पनि पट्याउन सक्नुहुन्छ। अब कुरा त्यही हो, यसरी पहिला यसरी पट्याएर अनि यो खाली ठाउँ चाहिँ यो भागमा पर्ने गरी यसरी पनि पट्याउन सक्नुहुन्छ। जसरी हुन्छ खाली भागमा पर्ने गरी यो पट्याउनु पर्ने हुन्छ। अनि पट्याएर मत पेटिकामा खसाल्नु पर्ने हुन्छ।